this, होइन? The primary degree wave 1, 2004, primary degree wave 2 and 2007 को लास्ट भनौँ प्राइमरी डिग्री थर्ड, अनि त्यसपछि 2008 को अगस्त महिनासम्ममा प्राइमरी डिग्री पहिला फोर्थ आयो मार्च महिना, अप्रेल मार्चसम्ममा, त्यसपछि अप्रेलदेखि अगस्तसम्म फिफ्थ गयो। Then the entire cycle wave 1 has been finished. A, B र C गर्दै सेकेन्ड वेभ आयो। त्यसपछि फेरि अब जाने कसरी हो त? प्राइमरी डिग्री वेभ 1, 2, 3 कता जान्छ, 4 कसरी आउँछ, फिफ्थ कसरी जान्छ, त्यो आफ्नो ठाउँमा छँदैछ, होइन? अब यहाँ चाहिँ हामीले हेर्ने हो भने fifth wave is a too short to call it is a fifth wave, होइन? नर्मल्ली चाहिँ यतापट्टि राम्रै तरिकाले वेभ जाला, त्यो that is different part. त त्यसपछि what is next भनेर हामीले हेऱ्यौँ भने यो चाहिँ फेरि यो जुन चाहिँ प्राइमरी डिग्रीको वेभ 1 हो, त्यस्तै गरी 2008मा साइकल डिग्री वेभ 1 सिद्धियो, 2012मा साइकल डिग्री वेभ 2 सिद्धियो। Now we are on the cycle degree wave 3, which will be the longest, strongest and most fascinating wave. True wealth creation cycle degree wave 3 मा हुने हो, हैन? त्यो चाहिँ कन्फर्म हो। अब साइकल डिग्री वेभ 3 स्टार्ट भयो, त्यो भित्र चाहिँ पहिलो वेभ बनायो, सेकेन्ड वेभ प्राइमरीको बनायो, अनि यो थर्ड जाने क्रममा पनि 1, 2, 3, 4, 5 गर्दै जाने हो।